हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम आराम कुशल नै छु है। हजुरहरू सबैजनालाई मेरो ब्लगमा स्वागत छ है। सबैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। त्यस्तो खासै त्यस्तो त केही छैन होइन, तैपनि म त्यस्तो कन्टेन्ट त केही छैन है। म यसो तैपनि के भन्छ र अहिले मेरो प्र्याक्टिकल एक्जाम चलिरहेछ क्या, फाइनल प्र्याक्टिकल एक्जाम होइन। अनि मेरो चाहिँ भोलि फ्रुटको प्र्याक्टिकल छ। आज चाहिँ ग्रेन लेगुम्सको थियो होइन, राम्रै भयो। अनि मैले फाइलहरू बनाएको छु, म हर्बारियमहरू त्योहरू म तपाईँहरूलाई देखाउँछु है त। यो सुरुदेखिबाट यहाँ बाख्रा कराएको आवाज आइरहेछ है। यहाँ रुमभन्दा मुनितिर चाहिँ आन्टीहरूको बाख्रा छ अनि त्यो भएर कराइरहेछ है। अहिले चाहिँ अब साँझ पर्न पर्न लागिसक्यो है। म आएदेखिबाट खाजा खाएर यताउता गरेर अनि बनाउनु बसेको है। अहिले यतिखेर भइसक्यो। म चाहिँ यहाँ बसिरहेको छु है। मेरो यहाँ भद्रगोल छ है, खाट्टाभरि सामान चाहिँ पानी छ है, कपमा पानी लिएर यहाँ सब सामान लिएर बुकहरू कपीहरू सब भद्रगोल छ। यहाँ A4 पेपरहरू छ, भद्रगोल छ, भद्रगोल छ है। मेरो यो फाइल चाहिँ यहाँ छ है। यो फाइल थियो अनि यहाँ नाम गरेर अनि फेरि लेखेको है, जुगाड गरेको है साथीहरू। मेरो फाइल चाहिँ यस्तो छ है। के भन्छ अरे, यो चाहिँ कतिवटा छवटा चाहिँ अस्ति नै सरले चेक गर्नु भइसक्यो, दुईवटा चाहिँ थपेको छ है अहिले। यो हर्बारियम चाहिँ अलिक टाइम लाग्छ नि त, त्यही भएर त्यतिखेर गरेको थिएन, छवटा चाहिँ गरेको थियो। अनि फर्टिलाइजर डोज क्यालकुलेसन गर्ने चाहिँ सरले पछि सिकाउनु भएको हो है। अब यो फर्स्ट प्र्याक्टिकल यो ए फ्रेम बनाउने छ है। अब त्यो के भन्छ अरे, ए फ्रेमले चाहिँ हामीले चाहिँ अब त्यो अलि हुन्छ नि भिरालो जमिनमा चाहिँ, अनि ए फ्रेमले अनि हामीले कन्टोर लाइन तानेर होइन, अनि त्यहाँनिर अब प्लान्टिङ गर्छौँ है। यहाँनिर चाहिँ मेरो उयो छ नि, तपाईँलाई सरले लेखिदिनु भएको छ क्यालिब्रेसन अफ ए फ्रेम। ए फ्रेम बनाइसकेपछि पहिला समथर ठाउँमा प्लेन ल्यान्डमा राखेर बिचको डोरीले बिचको बाँसमा बिच भागमा मार्क गरिसकेपछि चिन्ह लगाएर छाडिदिने भनेर लेख्नु भएको रहेछ। अनि यहाँ चाहिँ अब कन्टोर लाइन गर्नु छ भनेर लेख्नु भएको छ है। हामीले चाहिँ ए फ्रेम काठको बनाउँछौँ। ए मैले यहाँ लेख्नै बिर्सेछु, हाम्रो यो बेस चाहिँ होइन 90 cm को हुनुपर्छ है। अनि यो साइड साइड भनेको चाहिँ 2 मिटरको हुनुपर्छ है। हामीले यस्तो एउटा डोरीमा एउटा ढुङ्गासुङ्गा केही बनाएर राख्छौँ। अनि यहाँ डोरी अब समथर त्यो बिचमा राख्दाखेरि अब त्यो यो डोरी जहाँ बिचमा पर्छ नि त्यहाँनिर मार्क गर्ने हो है। यो अब यो लिचीमा एयर लेयरिङ गर्ने छ है। एयर लेयरिङ एकदमै फेमस हो नि त लिचीमा, यो भेजिटेटिभ मेथडमा। अब यस्तै छ है, यस्तै छ। अनि अब यो फिगर बनाएको, यो एयर लेयरिङ गर्न पहिला बोक्रा निकालेको, त्यस पछाडि झ्याउ स्याउहरू राखेको, अनि प्लस टाइटली गरी बाँधेको है। अब यो थर्डको त्यस्तै छ। फिल्डमा के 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 अब के भन्छ नि प्रोटेक्टिभ स्ट्रक्चरहरू छ त्यहीको बनाएको लेखेको हो है। यो वाकिङ टनल, सेड्ने हाउस यस्तै यस्तै छ। यो प्र्याक्टिकलमा चाहिँ अब बोर्डेक्स मिक्सचर भनेको होइन, बोर्डेक्स मिक्सचर पनि हुन्छ, पेन्ट पनि हुन्छ, अनि अर्को के भन्छ बोर्डेक्स मिक्सचर अनि पेन्ट पनि हुन्छ है, अनि बोर्डेक्स पेस्ट पनि हुन्छ होइन। अब यो यिनीहरू भनेको चाहिँ के भन्छ हामीले चाहिँ विन्टर सिजनमा दलिदिने हो होइन। अब त्यो भन्छ नि कि फङ्गल डिजिजहरू विशेष गरी होइन, अब ढुसी जन्ने रोगहरू लाग्न दिँदैन, यिनीहरूले बचाउँछ नि। अब किराहरू पनि आउन पाउँदैन, यसले भगाउँछ होइन यसको गन्धले, त्यही नै हो। अनि अब केही हदसम्म ब्याक्टेरिया डिजिजहरू पनि यसले चाहिँ कन्ट्रोल गर्छ क्या। अनि यसले चाहिँ हामीलाई होइन रेडिमेड पनि पाउँछ बजारमा आजकल, अब घरमै बनाउँदा पनि हुन्छ, सजिलैसँग बनाउन सकिन्छ बनाउन चाहिँ। त्यही नै हो है, सजिलैसँग बनाउन सकिन्छ। त्यस्तै छ है। खासै केही भिडियो बनाउनै पाएन। अब फेरि चैत 17 गतेबाट है मेरो इक्जाम छ फाइनल। अनि अब यो टक्सिसिटी टेस्ट ए यो चाहिँ सरले कसरी गर्ने भने हामीले अब बोर्डेक्स मिक्सर बनाइसकेपछि चाहिँ होइन, के भन्छ नि एउटा फलामहरूको अथवा केही सफा चक्कुहरू जस्तो केही हुन्छ नि त्यस्तो धातुको केही ल्याएर त्यसमा चाहिँ 1 मिनटसम्म डुबाउने। अनि त्यसमा खिया लाग्यो भने चाहिँ हाम्रो कपर सल्फेट बढी भयो भन्नु हो र। अनि हामीले त्यो चुनहरू हाल्दै अनि चलाउँदै होइन, चुनहरू हाल्दै चलाउँदै जानुपर्छ र अनि जबसम्म त्यो जस्ताको तस्तै हुँदैन तबसम्म गर्नुपर्छ होइन। अनि खिया लागेन भने चाहिँ अनि यो हाम्रो ठिक छ है भनेर हामीले बुझ्नुपर्छ होइन। अब त्यो बनाएको वालालाई चाहिँ हामीले बनाइसकेपछि 24 घन्टामा युज गरिसक्नुपर्छ है। अनि बनाएपछि के भन्छ नि त्यो छ्या कस्तो बिर्सियो हौ, कस्तो क्या अलि नर्भस जस्तो टाइपको भएँ क्या, अनि बिर्सेँ आफै मात्रै अब बोलिरहेको छु तै पनि यस्तो हुन्छ भने ल। अनि त्यो अनि ए के भन्न लागिरहेको थियो भने हामीले त्यो युज गर्दाखेरि चाहिँ धेरै घाम लागेको ओरेको, बादल लागेको अथवा चिसो त्यो टाइम चाहिँ हुनु हुँदैन है। अब त्यही हो, त्यस्तो चाहिँ हुनु हुँदैन है। मेरो ए अब यहाँनिर यो 1 लिटरको लागि है, यो बोर्डेक्स मिक्सचरको लागि है 500 500 ml छुट्याउने। अनि त्यस पछाडि 10 ग्राम यो चाहिँ भनेको यो चुन अनि यो कपर सल्फेट 10-10 ग्राम हाल्ने है 500 500 ml litre वाटरमा। अनि पछाडि अनि त्यस पछाडि त्यो उनीहरूलाई घोलिसकेपछि चाहिँ हामीले थर्ड भाँडोमा चाहिँ अनि दुइटै एकैचोटि खनाउनु पर्छ है। अब त्यो कुनै केसमा त हामीसँग तिनवटा भाँडो भएन भने चाहिँ हामीले चाहिँ चुनमा चाहिँ कपर सल्फेट खन्याउनु पर्छ। कपर सल्फेटमा चुन खनायो भने चाहिँ अब त्यो फाट्ने, डल्ला पर्ने, गिर्खा पर्ने हुन्छ है, त्यही भएर त्यस्तो गर्नुपर्छ। यो भनेको ए रिफ्र्याक्टोमिटरले हामीले अब त्यो के भन्छ टिएसएस अब कति छ कुनै पनि अब फ्रुट भेजिटेबलहरूको टिएसएस कति छ भनेर हेर्ने हो है यसको चाहिँ। अनि यसको युनिट भनेको चाहिँ डिग्री ब्रिक्स हो है। कस्तो हुन्छ भन्दा यस्तो हुन्छ है, हामीले हेरेको पनि थियौँ त्यो टोमेटोहरूको अनि त्यो के भन्छ म्यान्डारिन ओरेन्जहरूको हेरेको थियौँ है। अनि यो चाहिँ अब यो 6 नम्बरको प्र्याक्टिकल छ। यो चाहिँ के भन्छ यो सुपर जोनहरूको छ है। अब के के को सुपर जोन भनेर आलु, माछा, कफी, अलैँची, केरा, सुन्तला, स्याउ, तरकारी, गहुँ, मकै, धान सुपर जोन भनेको छ। अब यस्तो छ, खासै त्यति साह्रो बुझिने अलिक क्लियर चाहिँ छैन। ल अब यो छ हर्बारियम, यो छ नासपाती, यो छ लप्सी है। ओखो अखर कस्तो भएछ नि। यो आँप छ, यो चाहिँ ज्यामिर है। यो आँप अब यहाँनिर डेट चाहिँ उहिलेको छ, अब अनि यो निक्लेर नटाँसेर अनि फेरि मैले टाँसेको हिजो भर्खर। यो चाहिँ आरुको है, यो चाहिँ कागतीको लेखेको छ यहाँ है, देख्न नि सक्नुहुन्छ। यो भनेको रुख कटहर, यो लिचीको है, अनि यो अम्बाको माथिको, अनि यो तलको चाहिँ अनारको है। यो माथिको चाहिँ आँटीको हो है, अनि तलको चाहिँ यो किम्बुको। यहाँ चाहिँ अमलाको र बेलको छ है। यो अमलाको त सुकेर फेरि उक्केर फेरि टाँसेर पनि फेरि कस्तो भइरहेछ, यो बेलको पनि त्यस्तै भइरहेछ। लास्टै यही हो है। मैले चाहिँ एउटा A4 पेपरमा चाहिँ दुईवटा अटाइदिएछु, कति 14वटा गरेछु है मैले, 14वटा रहेछ। त्यही नै हो। अब यो चाहिँ सक्यो है, छैन। अब चाहिँ यो चाहिँ फर्टिलाइजर डोज चाहिँ क्यालकुलेसन गर्ने यो छ है, 4वटा छ, यस्तो छ है, सर देखाउँछ है। भोलि पनि प्र्याक्टिकलमा पनि अब सरले एक दुईवटा यस्तै क्वेसन त्यो गर्ने क्वेसन दिन्छु भन्नुहुन्थ्यो, अब सक्यो है साथीहरू। ल त्यही हो साथीहरू, सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला है। अब मेरो चाहिँ चैत 17 गतेबाट इक्जाम छ। अनि अब हाम्रो यो प्र्याक्टिकल सकिसकेपछि चाहिँ बिदा हुन्छ होला पढ्नको लागि भनेर। त्यही नै होला, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है। ल बाई बाई।